हाई, नमस्ते everyone, welcome or welcome back to my channel. आज हामी छौँ
जसमाने भन्ज्याङमा। नमस्ते झोर्ले मगरको तर्फबाट है त। यो चाहिँ
मेरो तर्फबाट सेवा नमस्ते, भाइको तर्फबाट अनि हामी छौँ यहाँ टासिदेले भन्ने ठाउँमा।
झोर्ले। टासिदेले त ठाउँको नाम चाहिँ टासिदेले हो होइन, जसमाने भन्ज्याङ हो। तर यहाँ शेर्पाहरू भएकोले अब हामीले चाहिँ टासिदेले पनि भनेको।
ल त, हाम्रो आमा फुपू चाहिँ, म त आमा भनिरहेको छु है, आमाले चाहिँ लाउँदै हुनुहुन्छ चिया, शेर्पा चिया। शेर्पा टी। अनि यता हाम्रो बुवा हुनुभएको छ, एकदमै handsome, handsome, oh my God. अनि यता पनि आइसक्नु भएको छ हाम्रो भाइ, अनि यता हुनुहुन्छ हाम्रो आन्टी, अनि यता हुनुहुन्छ हाम्रो बहिनी, सिस्टर। ल त, अब चाहिँ हामी जान लाग्दैछौँ साथीहरू। आङा सिगान झरेछ। ला ल, यता छ हाम्रो अमिर भाइ।
हेलो गाइस, आज चाहिँ बबाल हुँदैछ त जसमाने भन्ज्याङमा चाहिँ एकदम धमाका। रिचार्ज त मेरो त छैन भयो। छैन नि मेरो।
के हो?
मोबाइल ब्याङ्किङमा रिचार्ज।
म यो चाहिँ बोकौँ है, भिडियो गर्दा। ऊ पर पर राम्रो हो डाइनिङ। यो बहिनीलाई यसो।
हिँड, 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 हिँड।
म चाहिँ यहाँबाट यो अनि तपाईँ हामी सबैजना यसरी चाहिँ ल आउनु, तपाईँहरू सबैजना आउनुहोस् है। यो नानी दाजु पनि छ है सबैजना। अलि उज्यालो टप्प कतापट्टि उज्यालो हुन्छ?
यतैपट्टि हुन्छ।
हो। ल, यो खाता चाहिँ
ल, माथि।
अलि लाउँछ, अलि लाउँछ।
अब कति?
ल है, हाम्रो सीता बहिनी चाहिँ घर चाहिँ कहाँ भन्नुभयो अरे?
मेरो उदयपुर गाईघाट।
उदयपुर गाईघाटदेखि चाहिँ आउनुभएकोमा हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभ यात्रा भनेर अब चाहिँ तपाईँलाई बिदाई गरेर सोलुखुम्बुबाट तपाईँको जुन यात्रा चाहिँ तपाईँले चिताउनु भएको छ, यो 77वटा जिल्लामा घुम्ने यात्रा चाहिँ तपाईँको एकदम सफलताको शुभकामना दिन चाहन्छु। तपाईँको सब चिताएको कुरा सब पुगोस्। हाम्रो पिकेमा आउनु भएर, तपाईँको पिकेको भ्रमणमा आउनु भएर तपाईँ आउँदाखेरि जे होस् मौसम हिजो एकचोटि चाहिँ खराब भए पनि पछाडि चाहिँ गएर तपाईँ मौसम पनि थोरै खोलिएर क्लियर हुनु गएकोमा हामीले पनि धेरै खुसी लागेको छ। हजुर, यस्तो पाहुना चाहिँ टाढाबाट आउनु भएकोले धेरै स्वागत छ हाम्रो तर्फबाट। यो पिके याक लजको आङ फुर्चुङ नुर्बुको शेर्पाको तर्फबाट हाम्रो के भन्छ, के आसिफ?
अमिर।
अमिर भाइ। अमिर भाइ रेग्मी।
अमिर रेग्मी।
अमिर रेग्मीले जे होस् उहाँ सीता बहिनीलाई तपाईँले घुमाएर यसरी चाहिँ सहयोग गर्नुभएकोमा हामीलाई पनि धेरै खुसी छ। तपाईँले यसरी सहयोग गर्नुभएको नि धेरै राम्रो कुरो हो। अनि हामी चाहिँ यहाँ पिके याक लज र हाम्रो चाहिँ उता हाम्रो एभरेस्ट, पिके एभरेस्टको साहुनी पनि आउनु भएको छ। हामीहरू सबैको तर्फबाट तपाईँलाई एकदम शुभ यात्रा भन्न चाहन्छु। र यहाँ आउनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद है।
हस्, हुन्छ, धन्यवाद।
हजुरहरूलाई धन्यवाद छ। अनि यो चाहिँ मेरो बहिनी, मेरो छोरी दाजङ्मु भन्ने हो। ल, यसले पनि यहाँ तपाईँहरूको लागि एकदम खुसी मानेर हेर्नु आउनु भएको छ तपाईँलाई।
अलि यता।
अब के भन्नु भने अब हामीहरूलाई यहाँ पिकेको बारेमा हजुरहरूले कस्तो लाग्यो, कति राम्रो नराम्रो के छ होइन? अनि देख्नु अनि के भन्छ यहाँ तपाईँहरूले जे होस् यो लामो चाहिँ लाग्यो हुन्छ। यो अलि सफा देख्छ, यो सफा चाहिँ उहाँलाई स्वागत गरेर बिदाई गरिदिउँ हुँदै।
ल है त साथीहरू, हामी चाहिँ अहिले जसमाने भन्ज्याङमा छौँ र उहाँहरूले यो पीके याक लज एन्ड रेस्टुरेन्टबाट र हाम्रो उहाँ के भन्नुभयो, एभरेस्ट,
एभरेस्ट, पीके एभरेस्टको
पीके एभरेस्टबाट सम्मान गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।
तर्फबाट
धन्यवाद उहाँहरूलाई। हाम्रो चाहिँ स्वागत तथा अनि सम्मान तथा बिदाईको कार्यक्रम पनि हुँदैछ उहाँहरूको कल्चर अनुसार, शेर्पाको कल्चर अनुसार है त। हामी चाहिँ अहिले यहाँ पीकेको जसमाने भन्ज्याङको पीके याक लज एन्ड रेस्टुरेन्टबाट चाहिँ हामीलाई बिदाई अथवा स्वागत अथवा सम्मानको कार्यक्रम भइरहेको छ है त।
Have a safe journey.
Thank you.
तपाईँको यात्रा सफल होस्।
हस्, हुन्छ।
एकछिन पनि अझ खाएपछि अब हामी एकछिन है, एकछिन फेरि बाहिर गएर अनि बाहिरबाट टक्क
फोटो एउटा भिडियोहरू गर्नुपर्छ। ल,
हामीले चाहिँ अहिले शेर्पा चिया खाँदैछौँ है त।
शेर्पा टी।
यो भयो नि।
शेर्पा चिया खाँदैछौँ। ल, आजको यात्रा चाहिँ एकदम सफल बनाउनलाई उहाँहरूले यस्तो सम्मान गर्नुभएको छ होइन, अब यात्राको कामना गर्नुभएको छ र उहाँहरूलाई पनि
हजुर,
पक्कै पनि सफल नै हुनेछ। आजको मात्रै नभएर सधैँ दिनमा।
सधैँभरिको लागि
हजुरको नेपाल घुम्ने इच्छा।
हाम्रो त्यहाँ आउनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद चाहिँ हामी
सबै जता पुग्छ त्यतै।
ल है, अनि
यतातिर पनि देखाइदिनु भयो सबैतिर।
ल,
हाई, हेलो।
ल, ठिक छ।
ल, एकछिन स्टप गर्नु है।
याक लज रेस्टुरेन्टबाट है, हामी याक लजको साहुनी हो, म चाहिँ पेम्बा कान्छी शेर्पा।
पेम्बा कान्छी शेर्पा।
टासी देले। अब राम्रो नराम्रो जस्तो भए पनि हाम्रो यस्तै हो। पीके डाँडामा सामान पुऱ्याउँदा पुऱ्याउँदा हामीले पनि समस्या छ।
हजुर, हजुर।
समस्या हुँदा फेरि राम्रो नमिठो राम्रो जसो भए पनि हाम्रो चाहिँ यस्तै हो हजुर।
स्वागत छ तपाईँहरूले यसरी आउनुभएकोमा, तपाईँहरूलाई
तपाईँहरू आउनुभयो, हामीले पनि मनैदेखि खुसी लागेको छ तपाईँहरू आउनुभयो र हाम्रो ठाउँमा यसरी घुम्नु आएर हामीले यसरी फलो गरेको कसरी मनैदेखि के जति छ है।
खुसी लाग्यो है। खुसी छ।
खुसी लाग्यो।
टुरिज्मलाई प्रचार गर्न पाउँदा राम्रो कुरा हो नि, होइन?
ल, अब यता हाम्रो बुवा।
बुवाले नि बोलिदिने केही शब्द।
अब तपाईँको चाहिँ सबभन्दा उहाँ आउनुभयो, नमस्ते सबैजनालाई।
नमस्ते।
है, तपाईँहरू यसरी घुम्नु आउनुभएकोमा हाम्रो पीकेले माया गरेर यसरी चाहिँ है, अनि एकदम माया गरेर आउनुभएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। यो भिडियो हेरेर तपाईँहरूले साथ दिनुहुनेहरूलाई पनि सबैजनालाई, यो देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, यस जिल्लाको प्रतिनिधिज्यूहरू, जिल्लावासीहरू, यहाँको उपप्रमुखहरू सबैजनाले यो फलो गर्नुभयो भने, हेर्नुभयो भने म धेरै आभार व्यक्त गर्न चाहन्छु है। अब म त्यति आउँदैन।
हामी चाहिँ अहिले भनि पनि सक्यौँ, हामी पीके याक लज एन्ड रेस्टुरेन्टमा छौँ। उहाँ चाहिँ साहुनी हुनुहुन्छ भने उहाँ चाहिँ साउबा, अनि
उहाँको चाहिँ
छिमेकी एभरेस्टको।
पीके एभरेस्टको साहुनी हुनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ जम्मा 2देखि 3 दिन मात्रै हुन लाग्यो। आज बेलुकासम्म चाहिँ हाम्रो पुरापुरी 3 दिन हुन्थ्यो भने हामी चाहिँ आज फर्किँदैछौँ। हामीलाई चाहिँ एकदमै आफ्नै छोराछोरी जसरी नै राख्नुभयो, माया दिनुभयो, हामीले पनि माया पायौँ। एकदमै खुसी छु। छोडेर त जानै मन छैन, तर अब जानै पर्छ है। एकदमै खुसी छ। हजुरहरू पनि आउनुहोला यहाँनिर पीके भन्ज्याङमा, के अरे, पीके जसमाने भन्ज्याङमा आउनु बित्तिकै पीके याक लज एन्ड रेस्टुरेन्ट देख्नुहुन्छ। यहाँनिर हजुरहरू बस्न सक्नुहुन्छ। सुविधा पनि राम्रै छ। अनि यता हाम्रो छ एभरेस्ट लजको पनि साहुनी हुनुहुन्छ उहाँ चाहिँ। आन्टी, उता पनि छ लज चाहिँ, हजुरहरू आउनुभयो भने बस्न सक्नुहुन्छ।
सबैजनालाई, दुईजनाले दुई घरले
जति मान्छे आए पनि हाम्रो सुविधा दिनु सक्छ।
सक्छ। हामी चाहिँ एकदमै मजाले आफ्नै घरमा जसरी बस्यौँ, एकदमै खुसी लाग्यो, एकदमै माया दिनुभयो, माया गर्नुभयो, एकदमै खुसी छु।
धन्यवाद।
बाई बाई। सुरु गर्नु न।
टासी देले।
टासी देले, नमस्ते। हामी चाहिँ जसमाने भन्ज्याङबाट है त।
जसमाने भन्ज्याङबाट हामी चाहिँ।
अलिक ठुलो स्वरमा बोल्नु।
नमस्ते, टासी देले। अनि hi everyone. Today we are very happy to be here. She is Sita Chamling Rai from कहाँबाट भन्नुभयो?
उदयपुर।
उदयपुर। सो उहाँ चाहिँ 77 जिल्ला नै घुम्ने विदाउट मनी आउनुभएको रहेछ। सो हामीले उहाँलाई सपोर्ट गऱ्यौँ। सो तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
So we are very happy. हामी यस टुरिज्मलाई अब यसो टुरिज्मकै लागि हो यहाँ हामी। अनि यहाँ चाहिँ सबै फेसिलिटीहरू एभाइलेबल छ, फुडदेखि लिएर हट वाटर, सावर सबै एभ्रिथिङ is available here होइन। So we are very proud to be here होइन। सो त्यति नै भन्न चाहन्छु, अब अरू त के भन्नु।
Thank you.
Thank you. अनि उहाँलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, माया गर्नु, त्यही हो।
चाहिँ हामीले माने भन्ज्याङलाई
जसमाने भन्ज्याङलाई छोडेर हामी लाग्यौँ तामाखानीको यात्रामा।
अब आजको दिन के कस्तो हुन्छ, कस्तो रहन्छ, सबै भिडियो आउनेछ, हेर्नुहोला है त। ओके, अहिले चाहिँ हामी थाप्रे डाँडामा आइसकेको छौँ। लोदिङ चाहिँ तल छ भने हामी चाहिँ बादल लागेको छ हामी आएको ठाउँ चाहिँ। अहिले चाहिँ हामी थाप्रे डाँडामा छौँ। तामाखानी पनि देखिरहेछ। हामी पुग्नुपर्ने गाउँ यहाँनिर हो है त साथीहरू।
हातमा सुनको बालो,
गुचीको चस्मा कालो,
पिके डाँडा घुमियो, आज सल्लेरीको पालो।
ल त साथीहरू, अहिले चाहिँ हामी हाम्रो अमिर भाइको घरमा आइसक्यौँ फाइनल्ली। पिके डाँडादेखि, जस माने भन्ज्याङदेखि हामी चाहिँ अहिले अमिर भाइको घर आइसक्यौँ है त। यहाँबाट फेरि एउटा स्याउ देखाउनु पऱ्यो त, हेर्नु साथीहरू, स्याउ, एप्पल, एप्पल हो। ल है त साथीहरू, आइपुग्यौँ।
मम्मी।
कस्तो रह्यो यात्रा?
यात्रा एकदम बबाल बबाल भयो, गर्मी भयो।
ल, हामी आइपुग्यौँ। ल त साथीहरू, अहिले चाहिँ हामी भाइको घरमा पनि आइसक्यौँ। अनि हामीले चाहिँ खान लागेको छौँ
रिलदुक। र यो रिलदुक चाहिँ उस्नेको आलुलाई सेलाएर कुटेर, यो आलु चाहिँ कुटेर मसिनो बनाएर बनाएको हुन्छ।
हजुर।
अनि सुप चाहिँ के के हालेर बनाएको, लसुन, अनि अगाडि टमाटर थोरै हाल्नु होला, अनि यो खोर्सानी, छ्यापी भन्छ हामी त्यो, यतातिर पनि चाहिँ छ्यापी भन्छ यसलाई होइन, हरियो हरियो चाहिँ त्यसको फ्लेभर हो। अनि यसमा चाहिँ टिमुर पनि एड गरेर खान्छ कतिपयले, धेरै जसो।
खाँदैन भनेर लगाएन मैले।
कस्तो छ, टेस्ट गर्नु त?
मनपर्छ?
मिठै लाग्यो।
मिठो भने खानु, मिठो छैन भने नखानु।
यो चाहिँ बुढाबुढीलाई चाहिँ धेरै ठिक हुन्छ कि, चपाउन दाँत नभएकोहरूलाई चाहिँ।
दामी। अहिले चाहिँ म अमिर भाइको घरमा आइपुगेको छु। हुन्छ। अनि अमिर भाइले चाहिँ मलाई पिके ट्रेक पनि गराइसक्नुभयो। अहिले चाहिँ पिकेबाट म फर्केर अमिर भाइको घरमा छु। अब चाहिँ मलाई अमिर भाइले छोड्दैछ सल्लेरी बजारसम्म। अनि मम्मी बुवालाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। नानीको यात्रा सफल होस्, चिताएको पुगोस्, सारा कामहरू सबै सफल होस्।
हुन्छ।
अनि अब नेपाल भ्रमण पुरै यात्रा सफल हुनमा भगवान र कुलदेवताले रक्षा गरिदिउन्।
हस्।
सबले साथ दियोस्।
हुन्छ।
गाह्रो अप्ठ्यारोमा यसो सम्झिनु मम्मी बाबाहरू पनि छ एउटा हाम्रो लोदिङ तामाखानीमा भनेर।
हुन्छ बाबा।
यस्तो गाह्रो अप्ठ्यारो पऱ्यो भने मैले गर्नु सक्ने सहयोगहरू म गर्न सक्छु है।
हुन्छ।
मैले के गर्नु सक्छु?
उयो हल्दी उयो हुन्छ भने क्या, म चाहिँ यसमा क्या यतासम्म खै यस्तरी बनाएको।
कसरी? उस्तै हो क्या मम्मी?
उस्तै होला।
एउटै हो क्या?
होइन, होइन, अब बनाउनु जानिनँ नि त नि।
ए, ल, ल। मम्मीले बनाएको चाहिँ सही। मम्मीले बनाएको सही हो नि त, ल।
यति कति सही भएको छ मैले।
ल त, अब चाहिँ हामी अमिर भाइ र म चाहिँ जाँदैछौँ
माठुङ गाउँ।
माठुङ गाउँमा। अनि मम्मी, लु नमस्ते, अब चाहिँ जान्छु है बाबा।
भाग्यमानी नानी, ल, आशीर्वाद।
ल, हुन्छ।
हामी चाहिँ लाग्यौँ माठुङ, अनि त्यहाँबाट
ल बस्नु, बाई बाबा मम्मी, ल।
Bye bye.
ल, अब चाहिँ हामी हिँड्यौँ है त अमिर भाइको घरबाट। पिकेको ट्रेक पछि है, यो भ्लग हेरिराख्नु भएको छ भने पिकेको ट्रेक पछि है त साथीहरू। ल हुन्छ, ल बाई।
ल है, म नि नेपाल घुम्न गएँ दिदीसँगै।
ऊ रेनकोट बोकिदियो अभि, ए के अरे उदयको। ल त साथीहरू, म चाहिँ पिकेको ट्रेक पछि अमिर भाइको घरमा आएर पनि तामाखानी गाउँ पारिरहेको छ, फलामखानी गाउँ दुवैलाई छोडेर चाहिँ अब चाहिँ म सल्लेरीतर्फ जाँदैछु। सो आजको भिडियो हेर्दै गर्नुहोला। ल, ल है त साथीहरू, अब जाँदैछु छोडेर है त। अब एक ठाउँमा बसेर मात्रै पनि नहुने होइन, के गर्नु, गाह्रो छ। अमिर भाइ।
हजुर, यो चाहिँ मेरो, म पहिले 5 कक्षासम्म पढेको स्कुल है त, ज्वालामाया आधारभूत विद्यालय। अनि यसो हेरेको, फर्केर हेरेको पहिलेको
त्यही त, सिगान चुवाकोहरू सम्झिँदैछ अरे भाइले। अनि
सानोमा सिँगान चुहाएको अनि लडेको, यो भित्तातिर खेलेको होइन, हरेक कुराहरू सम्झिँदै यसो हेरेको स्कुललाई।
ल त त्यही हो, बाई बाई तामाखानी, बाई बाई फलामखानी। माठुङ गाउँ जाँदैछौँ अनि अहिले चाहिँ बाटोमा छौँ है त। माठुङ गाउँबाट चाहिँ हामी गाडीमा जानुपर्ने हुन्छ सल्लेरीसम्म। साथीहरू अहिले चाहिँ हामी
त्यहाँ माथि भिरमा रहेको माठुङ गाउँमा अवस्थित सेती देवीको मन्दिरमा जाँदैछौँ र यहाँनिर त्यहाँसम्म जानको लागि सहयोग गर्नुहुने हाम्रो फुर्बा मगर हुनुहुन्छ हाल दुबई, उहाँले सहयोग गर्नुभएको छ है त साथीहरू।
एकदमै धन्यवाद उहाँलाई। ल जाँदैछौँ। अहिले चाहिँ म जाँदैछु, म अथवा हामी तिनजना छौँ। हामी चाहिँ जाँदैछु माठुङ गाउँमा रहेको सेती देवी मन्दिर। अनि मन्दिर चाहिँ कहाँ छ कहाँ छ भन्नुहुन्छ होला, रोडमा त पक्कै पनि छैन, ल हेर्नुहोस् है त, यति माथि यति भिरमा छ कि हजुरहरूलाई पनि म देखाउँदैछु है।
रोड नजिक छैन।
सीता चामलिङ मात्रै किन हेर्ने,
यसो हेर्नुहोस् न त
ल यो चाहिँ धेरै माथि भिरमा छ है साथीहरू। अब हामी चाहिँ यताबाट घुमेर जानुपर्ने हुन्छ साथीहरू, माथि गएर पनि देखाउनेछु।
ल है त साथीहरू, अब चाहिँ रोड छोडेर अब चाहिँ उकालो लाग्यौँ। हामी चाहिँ यहाँबाट सर्टकट जाँदैछौँ, तर परबाट पनि छ बाटो चाहिँ। अहिले चाहिँ हामी सर्टकट लाँदैछौँ दिदीलाई। ल भिरको बाटो लड्दै पड्दै जाँदैछौँ है त। दिदी कस्तो लागिरहेछ त नि?
मन्दिर जान एक्साइटेड छु।
अब हाम्रो सेती देवीसँग आशीर्वाद लिएर हाम्रो नेपालको यात्रामा अघि बढ्नुहुन्छ हाम्रो दिदी चाहिँ। र हामी पुरै खरै खरको भिरबाट यसरी जाँदैछौँ है त। र यताबाट देखिने दृश्यहरू चाहिँ यस्तो, यो माठुङ गाउँ भयो र यहाँबाट चाहिँ फाप्लु पनि देखिन्छ र सोलुखुम्बुको सदरमुकाम सल्लेरी बजार है यो चाहिँ। अहिले हामी माथि सेती देवीको मन्दिर जाने क्रममा यहाँसम्म यसो सहयोग गर्नुहुने हाम्रो फुर्बा मगर दाई हुनुहुन्छ। उहाँको घर चाहिँ ठ्याक्कै हामी मन्दिर जाने बाटोदेखि अलिक तल छ है त।
देखाइदिँदैछौँ है हामी भिडियो मार्फत।
यस्तो छ।
उहाँलाई धन्यवाद।
यता फर्केर भनिदिन्छ धन्यवाद।
उहाँलाई एकदमै धेरै धन्यवाद
है त, धन्यवाद। र गाइड गर्दै हुनुहुन्छ प्रितम सर अगाडि। प्रितम सर अगाडि अगाडि हुनुहुन्छ।
उहाँलाई पनि धन्यवाद।
मलाई पनि धन्यवाद अनि मलाई पनि धन्यवाद। हल्का रमाइलो। ल है त साथीहरू, हाम्रो सीता दिदी चाहिँ मन्दिर लगभग आइपुग्न लागिसक्यो। मन्दिर यहीँ माथि हो। यस्तो चाहिँ बाटो चाहिँ फेरि यहाँबाट चाहिँ सिधै तल है त। ल है त, हाम्रो सीता चामलिङ राई दिदी चाहिँ उदयपुरदेखि नेपाल घुम्ने यात्राको सहित अहिले चाहिँ नेपाल सोलुखुम्बु जिल्लामा रहेको सोलुखुम्बु जिल्लाको माठुङ गाउँभन्दा थोरै माथि अहिले चाहिँ यता रेलिङ सेलिङ लगाइसकेको छ। र यता दिदी चाहिँ सेती देवीको मन्दिरमा आइसक्नु भएको छ। हुन्छ, माथिसम्म लाउँदा हुन्छ। हजुर, के नजर अब भेटी भेटी छोड्दा हुन्छ। ल हाम्रो दिदी चाहिँ यसरी सेती देवीको मन्दिर आइसक्यो।
समुद्री सतहदेखि कति उचाइमा छ मन्दिर?
2025 भन्दा माथि नै हो। 2025 त्यस्तै हो। सल्लेरी भन्दा अलिक हाइटमै हो। ल
तल तल पनि देखाऊ है।
ओके हस्, यस्तो छ है। अनि अहिले चाहिँ हामी ठ्याक्कै सेती देवीको मन्दिरमा आइसक्यौँ। यहाँ भिरमा बनेको मन्दिर यो चाहिँ पहिले चाहिँ पुरै भिरमा थियो, अहिले चाहिँ यसरी बाटोहरू पनि बनाएको छ। र यहाँ चाहिँ बोर्ड यस्तो श्री सेती देवी भगवती मन्दिर दुई स्थापना चाहिँ ठ्याक्कै मैले देखिनँ। कति हो प्रितम सर यो?
12, 2012।
ए 2012 सालमा चाहिँ स्थापना भएर रहेछ। अनि यो चाहिँ सोलु दुधकुण्ड नगरपालिका 3 माठुङ सोलुखुम्बु। देवी उत्पत्ति गराउने व्यक्ति चाहिँ श्री सानुराम धामी माठुङ मुगेदन मगर, यो चाहिँ यो बोर्डको सौजन्य रहेछ। ल यस्तो छ है त। ल दिदी, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो।
राम्रो छ होइन? यो चाहिँ एकदम भिडमा छ।
ठाउँहरू जान गाह्रो हुने ठाउँमा अलिकति लुकेरै बसेको हुन्छ अरे क्या भाइ। होला पनि है।
हाम्रो दिदी चाहिँ एकदम पसिनै पसिना बनाएर
राम्रो कुरा मान्छेले ढिलो चिन्छ नि त। साथीहरू, अहिले चाहिँ म सोलुखुम्बु जिल्लामा रहेको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 3 मा माठुङ गाउँमा रहेको मन्दिरमा आइसकेको छु। अनि यहाँबाट देख्ने भ्यूहरू चाहिँ हजुरहरूलाई म माथि तलको सबै देखाउने छु है त। यहाँ हेर्नुहोस् कति तल छ यहाँबाट। पारी चाहिँ सदरमुकाम छ भने अनि यता छ मन्दिर, हाम्रो सेती देवी मन्दिर चाहिँ यहाँ हुनुहुन्छ। यस्तो भिडको कुनामा काप्चामा कहाँ हो कहाँ हो लुकेर बस्नु भएको छ। ल हेर्न सक्नुहुन्छ, यहाँबाट सल्लेरी बजार पनि पुरै देखिन्छ, फाप्लु अनि माठुङ गाउँ सबै देखिन्छ साथीहरू। यता तामाखानी आएको रोडहरू सबै नै देखिन्छ है त।
यहाँ चाहिँ सेती देवीको मन्दिर छ।
यो यता माथिल्लोपट्टि हो। देखिँदैन भगवान् चाहिँ। अब हजुरले फोटोमा देखाउनु होला सायद।
यहाँबाट माथिल्लोपट्टि भित्र छ।
भित्र कस्तो हुन्छ भनेर चाहिँ।
दिदी चाहिँ यसरी हेर्दै हुनुहुन्छ अहिले। मन्दिर चाहिँ हामी
ओडारभित्र हो कि?
हजुर, हजुर, एकदम
ओडारभित्र छ, भित्र।
यो ढुङ्गाभित्र?
नै, नै, नै। यहाँ होइन, यो उँभो।
यो चाहिँ रहेछ हाम्रो सेती देवीको मन्दिर भित्रको दृश्य हो यो चाहिँ। र भगवान् चाहिँ हाम्रो यो माथि गुफामा छ, ओडारमा। र अहिले चाहिँ हामी यता बाहिरपट्टि छौँ। र हामी चाहिँ भेटी चढाउँदैछौँ यहीँबाट, भेटी चाहिँ भित्र चढाइदियो है त। ल। यहाँ चाहिँ पछि पुजारी आएर मन्दिर व्यवस्थापन समितिबाट टिपेर लानुहुन्छ। यतातिर चाहिँ त्रिशूलहरू।
चाहिँ हामी सेती देवी मन्दिरबाट चाहिँ फर्किँदैछौँ। यहाँबाट अब अलिकति भ्यू हेर्ने ठाउँमा जाँदैछौँ है त साथीहरू, भिडियो हेर्दै गर्नुहोला।
भ्यू हेर्ने
ल हामी साथीहरू अलिकति पर भ्यू हेर्नको लागि जाँदैछौँ। माटुङ गाउँ गाइज, माटुङ गाउँ।
माटुङ हो, फेरि भन्नु त।
माटुङ।
फेरि भन्नु त।
माटुङ।
होइन, माठुङ।
माठुङ।
माठुङ गाउँ है त।
माठुङ गाउँ।
यहाँबाट चाहिँ सिधै तल तल छ है त। अनि यहाँबाट चाहिँ देख्ने दृश्यहरू, यो भिरमा चाहिँ सेती देवीको मन्दिर र यहाँ अब हामी देख्न सक्छौँ माठुङ गाउँ है त। यो चाहिँ सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 3 मा पर्छ यो माठुङ गाउँ चाहिँ। र यो पारीको चाहिँ फाप्लु एयरपोर्ट हो। यहाँ चाहिँ टक्कसँगले हेली पनि रहेछ है त। यहाँ फाप्लु एयरपोर्टबाट चाहिँ पानी परिरहेको छ उता चाहिँ। अनि यता सल्लेरी, सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजारहरू यतै चाहिँ आवाडाँडादेखिको नयाँ बजारसम्मको दृश्य। यहाँ चाहिँ नयाँ बजार, दोर्फु।
साथीहरू, हामी चाहिँ त्यहाँनिर चाहिँ सेती देवी मन्दिर भएको ठाउँमा गएको थियौँ भने यहाँ चाहिँ रहेको छ माठुङ गाउँ। अनि यहाँबाट देख्ने चाहिँ पारी रहेको छ फाप्लु बजार, त्यसपछि लगेर हाम्रो सोलुखुम्बुको सदरमुकाम सल्लेरी है त। अनि यहाँदेखि यता आउँदा चाहिँ हामी यो साइडमा जान्छौँ, तामाखानी, फलामखानी है त साथीहरू। अनि अहिले चाहिँ हामी यहाँ छौँ। यहाँ आएर चाहिँ हामी त्यताको भ्यू मस्त हामी हेरेर इन्जोय गरिरहेको छौँ साथीहरू है त। हामी मात्र हेर्ने होइन, हजुरहरूलाई पनि हेराइरहेको छु है त।
उता जानुहोस् त।
ले फोटो खिच्ने जनताहरू, आफू चाहिँ यसरी फोटो खिचिरहेको छु। यहाँ चाहिँ सेती देवी मन्दिरमा चाहिँ अनि यस्तो बारहरू पनि लगाइएको छ, किनभने सेफ हुन्छ, सेफको लागि। यो चाहिँ निर्माण भएको भर्खर भर्खरै रहेछ साथीहरू। हजुरहरूलाई मैले देखाइरहेको छु, हेर्नुहोला। तलैसम्म हो यो बार? ए, अझै परसम्म रहेछ। ए ल त साथीहरू, हामी चाहिँ एकदम मस्तसँगले माठुङ गाउँ हेर्दै हेर्दै
त्यसो कि तल अब डराउँदै हिँड्नुपर्ने अवस्था अब अलिक
जाँदैछौँ। अवस्था भएन। यहाँबाट त डेन्जर छ नि त, नत्र त होइन।
यहाँबाट लड्यो भने सिधै तल रोडमा पनि रोकिँदैन।
यति भएपछि त सेभ हो नि त अब्बुई।
यो पनि यतै गाउँकै स्थानीयहरूको सहयोगमा बनेको हो।
ए ए ए।
यो कुनै बजेट होइन।
हजुर।
यो स्थानीयहरूकै सहयोगमा, तर को कसले के के सहयोग।
त्यहाँ माथि चाहिँ के बन्दै हो नि?
त्यहाँनिर?
त्यो माथि चाहिँ।
माथि होइन, ए पर के भन्दै भित्र त त्यो यो वासरुम टोइलेटहरू।
ए। त्यहीँबाट पुग्ने अहिले हामी?
अनि यो मन्दिरको मेला चाहिँ त्यहाँ लाग्छ। डन।
युट्युबकै लाइभबाट खिच्न आउँछु म, केही छैन।
अँ, फ्रेम एकदम राम्रो छ नि त। म पनि पछि पछि आएँ ल।
ओके। यहाँ चाहिँ बत्ती लाउने हो कि के हो?
अँ, बत्ती लाउने।
ओहो, बत्ती लाउँदा त यस्तो डेन्जर देख्यो होला त त्यो पारी रोडबाट त।
अँ, बबाल देखिन्छ नि। पारी रोडबाट सदरमुकामबाट पनि देखिन्छ।
केही छैन, सीताकाममा बत्ती नभएको बेलामा आइपुगेको छ।
त्यो पनि सुरुमै होइन, बन्ने बित्तिकै आइपुग्नु भयो बाटो।
यहाँबाट बत्ती, यहाँको बत्ती लागेपछि मलाई यहाँ क्यामेरा फोटो भिडियो चाहिँ पठाउनु।
ए हस्, हुन्छ।
आइपुगेको ठाउँको।
ओके छ त।
हेर्नु पऱ्यो नि त। ओइ।
भिर म
भिड र पहिरो।
अनि त्यो हिजोको दिदीले भने जस्तो लाइफ is चिल। अँ, इङ्ग्लिसबाट खतरा दिइरहेको थियो त।
हामी चाहिँ त्यो पारीबाट आएको है त, यहाँबाट चाहिँ हामी आएको है त अहिले। हुन्छ, जाँदैछौँ है त। ल त साथीहरू, हामी चाहिँ मन्दिर गएर पनि फर्केर रोडमा झरिसक्यौँ। अब चाहिँ हामी सल्लेरी जाने गाडी भेट्नुपर्ने हुन्छ। अनि चाहिँ हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ बाटोमा पानी परेको अवस्था, त्यही भएर ए देखिएन छ बिचराहरूलाई।
गाडी चाहिँ यहीँ आउने भन्दै थियो। अनि फेरि के भन्नुभयो उहाँको केही प्रब्लम।
अलि नभ्याउने भएपछि हामी चाहिँ तलसम्म जाँदैछौँ साथीहरू।
नभ्याउने भएपछि हामी तलसम्म
त्यही हो, अलिअलि पानीले पनि भिजाउनुपर्छ, भिज्नुपर्छ होइन त। ए।
ल है त, हामी चाहिँ प्रितम सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब के गर्नु त?
ल अब हामी चाहिँ छुट्टिँदैछौँ प्रितम सर, अब हामी फेरि भेट्दै गर्नुपर्छ है त।
केही भन्नै सकिँदैन।
यो ल है त, हामी चाहिँ अब हजुर ठुलो होइन जान्छु, हामी फेरि गाडी तल पर्खिरहेको छ। ल हामी चाहिँ लाग्यौँ है त। अब चाहिँ हामी माठुङ छोडेर अब हाम्रो यात्रा चाहिँ अब तल गाडी पर्खिराख्नु भएको छ बाटोमा, अनि त्यहाँसम्म हामी जाँदैछौँ र दिदी यता हुनुहुन्छ, हल्का पानीले परिरहेको छ। अनि दिदीलाई चाहिँ नभिजोस् भनेर ठुलो छाता ओढाइदिएको छ। म चाहिँ केही छैन भिज्दा पनि होइन, अलिअलि भिज्दै हिँडिरहेको छु। र यता छ नेपालको झन्डा फरर। अनि दिदी चाहिँ हल्का नाच्दै हिँड्नु भएको थियो। अनि अब चाहिँ यहाँबाट अलिक तल गएपछि चाहिँ हामी गाडी भेट्छौँ, अनि त्यहाँबाट चाहिँ सल्लेरीको यात्रामा अघि बढ्छौँ। र फुर्बा दाइले चाहिँ हामीलाई गाडी भाडा र खाजाको लागि उहाँले दुबईबाट भिडियो हेरेर उहाँले सहयोग गर्नुभएको छ।
सहयोग गर्नुभएको छ एकदम।
यता उहाँ चाहिँ माठुङको हुनुहुन्छ है त।
उहाँको भिडियो थम्बनेलमा राख्नुपर्छ फोटो।
ओके।
है।
ओके। ल है त साथीहरू, लाग्यौँ।
हजुरको गाउँठाउँ हेऱ्यौँ, बुवासँग पनि भेट्यौँ, अनि मन्दिर पनि हेऱ्यौँ, भेट्यौँ, दर्शन गऱ्यौँ,
भ्यू पनि हेऱ्यो,
सहयोग गर्नुभयो। सायद अब हजुरले नभन्नु भएको भए सायद म तामाखानीबाटै पनि फर्किन सक्थेँ होला। So thank you so much, एकदमै आभारी छु हाम्रो फुर्बा दाई, धेरै धेरै धन्यवाद हजुरलाई, माया गरिदिनु भएको छ।
फुर्बा मगर दाई हो।
हामी माठुङ गाउँबाट चाहिँ यताबाट आएको भनेदेखि अब अहिले चाहिँ हामी त्यहाँनिर जानुपर्ने हुन्छ। तामाखानीबाट चाहिँ हामी सलेरी जान्छौँ गाडीमा है त साथीहरू। ओके, अहिले चाहिँ हाम्रो गाडी पनि आइसकेको छ, गाडीले फोन गर्दैछ भाइलाई चाहिँ। अनि अब चाहिँ हामी त्यहाँ पुगेर गाडीमा चढ्छौँ अनि भेटौँ है त साथीहरू। ओके, अहिले चाहिँ हामी गाडी हुने ठाउँमा आइपुगिसकेको छौँ साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ सल्लेरी जाने गाडी चाहिँ यो रहेको छ। अहिले चाहिँ हामी सल्लेरी जाँदैछौँ, गाडीमा पनि बसिसकेको छ साथीहरू। अब चाहिँ हामी सल्लेरीमा गएर भेट्दैछौँ है त।
ल हामी चाहिँ माठुङबाट चाहिँ हामी तल झरेर गाडी चढेर अहिले हामी चाहिँ सल्लेरी आइसकेको छौँ। र पछाडि हुनुहुन्छ दिदी चाहिँ।
हामी सल्लेरी पुग्न लागि।
सल्लेरीको मुनि मुनि कुदिरहेछौँ। र आजको हाम्रो बास चाहिँ हाम्रो बस पार्कमा रहेको सम्यक होटलमा हुन्छ होला आज चाहिँ।
यहाँबाट हामी खाजाको इन्भाइट एक्सेप्ट गर्दै जानेछौँ।
खाजा खान चाहिँ हामी माथि फेरि सल्लेरीमा इन्भाइट आएको छ, त्यता जान्छौँ है हामी चाहिँ। ल हामी सल्लेरी आइपुग्यौँ। र हाम्रो ड्राइभर दाई हुनुहुन्छ, डिबी दाई। Hello hello. पछाडि हुनुहुन्छ तिनजना। हामी बस पार्क आइसक्यौँ है त साथीहरू, हेर्दै गर्नु होला है त।
सल्लेरीको बस पार्क।
Hello hello. यहाँ चाहिँ बस पार्कको हामी बस्ने ठाउँ पनि आइसक्नु लागेका छौँ। र हामी यहाँ बस पार्क नजिकै जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु हामी देख्न सक्छौँ। र यहाँ पेट्रोल पम्प हुँदै हामी आइपुग्यौँ हामी बस्ने ठाउँ चाहिँ। ल हामी चाहिँ त्यही यहाँ हो, यो घरमा बस्ने चाहिँ यहाँ हो बस्ने है आज चाहिँ।
सक्यौँ अनि भाइ चाहिँ झर्दैछ त्यहाँ। सो हामी चाहिँ सल्लेरीमा आइसकेको छौँ साथीहरू। अनि हामी चाहिँ यताबाट आएको भने घुम्दै घुम्दै यताबाट आएको हुन्छ। हामी चाहिँ यो गाडीमा आएको। अब चाहिँ हामी खोइ कहाँ हो खाजा खाने इन्भाइट आएको छ अरे भाइले भनेको। सो यहाँसम्म आउनको लागि पनि हाम्रो फुर्बा दाइले हेल्प गर्नुभएको छ। मसँग त कन्ट्याक्ट भएको छैन। भाइको गाउँदेखि ओल्लो गाउँको हुनुहुँदो रहेछ फुर्बा दाई। यो गाडीमा हामी दुईजनालाई आउनको लागि पनि हाम्रो फुर्बा दाइले हेल्प गर्नुभएको छ। उहाँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु है त। अहिले हामी आइसकेका छौँ सल्लेरी स्टेडियममा।
ल
के छ भाइ?
एकदम ठिक छ म चाहिँ।
ठिक छ? ल त म एकदम फिट एन्ड फाइन।
तपाईँलाई चाहिँ के छ अनि कस्तो छ? हो
यहीँ हो हामी बस्ने चाहिँ। ओके, हामी चाहिँ यहाँ आइसकेका छौँ अहिले चाहिँ।
हाम्रो समय होटेल हो नि यो। कहाँ जानुभयो दिदीहरू? ए पुरै चेन्ज गरेछ त, के हो? ल हामी समय होटेलमा आइसक्यौँ।
के अरे समीर संयोग।
संयोग यहाँ संयोग
ओके, अहिले हामी चाहिँ संयोग होटलमा आइसकेका छौँ साथीहरू। अहिले चाहिँ म सोलुखुम्बु सल्लेरीमा छु। अनि म चाहिँ तामाखानीबाट भर्खरै आएको, कामहरू सकाएँ। अनि अहिले चाहिँ यता उहाँको नाम चाहिँ हुनु छ भनिदिनु त, पेमु शेर्पा
पेमु तामाङ।
शेर्पा तामाङ।
तामाङ। तामाङ।
तामाङ।
तामाङ।
यता हुनुहुन्छ जुनी बमजन।
जुनी बमजन
तामाङ।
तामाङ।
अनि अहिले चाहिँ
यता हुनुहुन्छ अमिर रेग्मी।
अनि म छु यता है त।
अमिर रेग्मी मगर।
ल
ल हामी चाहिँ यता जे होस् भेट।
Welcome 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 सोलुखुम्बुमा धेरै धेरै धन्यवाद हजुरलाई, भेट
धन्यवाद धन्यवाद।
welcome पनि अब नेपालीमै भनिदिनु न, स्वागत
भयो। स्वागत
स्वागत छ, स्वागत छ यहाँलाई
स्वागत स्वागत।
छ
हुन्छ,
सोलुखुम्बुमा।
सोलुखुम्बुमा, धेरै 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 स्वागत छ।
धन्यवाद।
पोलेको मकै खाने दिदी?
तपाईँले जे होस्, तपाईँले चाहेको जे होस्, तपाईँले लिएको लक्ष्य पुरा होस्।
हुन्छ
सोलुखुम्बुमा पनि स्वागत छ यहाँलाई।
हुन्छ, यत्तिको माया चाहिँ पाउनुपर्छ है साथी हो।
शुभकामना।
अरू ठाउँबाट पनि चाहियो।
अरू ठाउँबाट पनि। ल त साथीहरू, अहिले चाहिँ हामी सोलु सल्लेरी भन्ने हिमालयन होइन होटलको नाम, हिमालयन रेस्टुरेन्टमा छौँ।
हिमालयन रेस्टुरेन्ट होइन,
अहिले चाहिँ खाजाको व्यवस्था चाहिँ हामीलाई उहाँहरूले गरिदिनु भएको छ।
पेमु दिदी, जुनी दिदी हुनु।
हजुर, एकदमै धन्यवाद।
यो पकाउने मान्छे म हो, स्पेसल व्यवस्थापन उहाँ,
विश्व
हजुर हजुर, ल त उहाँहरूलाई एकदमै धन्यवाद दिँदै अब चाहिँ हामी खाजा खानु अघि बढ्नुपर्ने हुन्छ।
म। ल चिया खानुहोस्, चिया है मेरो
तातो तातो सुप
ल हस्।
तर्फबाट, मोमो स्पेसल खाजा व्यवस्था।
अनि मोमो।
ल ल, अहिले चाहिँ हामीले खाजा पनि खाइसक्यौँ।
तिमी कहाँ गएको? टाउको दुख्ने मान्छे।
अब चाहिँ हामी यहाँ माथि कता गुम्बा छ अरे, अब चाहिँ हामी जाँदैछौँ, गुम्बा जाँदैछौँ है त साथीहरू।
खाजाको पैसा रे क्या फेरि।
खाजाको पैसा कटाउँदा
हामी गुम्बा आइपुग्न लाग्यौँ।
गुम्बा चाहिँ यहाँ
अनि दिदीहरू पनि त्यहाँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ मसँग खाजा खाने ठाउँदेखि। सो अनि गुम्बा चाहिँ त्यहाँ छ, पानी परिरहेको छ। अहिलेको वेदरको ठ्याक्कै कुरा गर्नुपर्दा चाहिँ साथीहरू, अहिले चाहिँ हामी थेक्चेन पेमा छोलिङ गुम्बा आइसकेका छौँ। हामी चाहिँ अब
सल्लेरीको गुम्बा हो,
सल्लेरीमै।
सल्लेरीमा रहेको हाम्रो सोलुखुम्बु जिल्ला अवस्थित सदरमुकाम सल्लेरी बजार नजिकै रहेको छ यो गुम्बा चाहिँ।
सदरमुकाममा।
मलाई त धेरै गुम्बै जान जुरेको रहेछ हौ। मन्दिर र गुम्बामा त धेरै गएको छु कि म हिँडिकन।
आशीर्वाद धेरै पाउनुहुनेछ अब। तपाईँ झन् अब 77 जिल्ला यस्तो सहजताका साथ जान सक्नुहुन्छ सबै।
हजुर।
सोलुखुम्बु जिल्लाबाट दिएको आशीर्वाद चाहिँ एकदम राम्रोसँग तपाईँलाई पुरा होस्, पुरा हुनेछ।
ल ल, हुन्छ हुन्छ।
ल हामी चाहिँ
ल त अब चाहिँ हामी गेटबाट भित्र छिर्दैछौँ है त साथीहरू, जाउँ।
यताबाट स्टार्ट गरौँ मन्दिर भाइ, यसरी घुम्ने तरिका फेरि तरिका चाहिँ यसको फेरि
ए हो, ए ए भन्नुहोस् है, हामीलाई त केही थाहा हुँदैन फेरि।
यसको विधि विधान चाहिँ अब पूर्ण रूपमा त हामीलाई थाहा त नभएको अवस्था, तर पनि दिएछ।
अब हजुर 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 हजुर, हामीलाई भन्दा त थाहा हुन्छ हजुरहरूलाई त।
किनकि उहाँहरू यही सम्बन्धीको
हो हो नि,
मन्दिरको विषयमा हाम्रो अमिर रेग्मी भाइलाई
गुम्बाको विषयमा हामीसँग
हो हो, आफ्नो ठाउँको आफ्नो उस थाहा हुन्छ।
जलामै हजुर
यहाँ यहाँदेखि माने घुमाउँदै हामी राउन्ड गर्छौँ
यहाँबाट अमिर भाइ त्यहाँ छेउबाट नै
त्यहाँबाट।
ए ए ल त अब अहिले हजुरहरू नभएको हामी उतैबाट छिर्दिउँ सिधै।
घुमेर नै पस्नु
मैले रिक्वेस्ट चाहिँ गर्थेँ एकपल्ट, तर फेरि तपाईँ आउनुहुन्छ हुन्न त्यो भएर त्यो पनि थाहा थिएन।
अमिर भाइ
सिधैले लामा सन्चै हुनुहुन्छ?
एकदमै एकदमै।
ल है त हाम्रो दिदी चाहिँ अहिले हाम्रो
छैन यहाँबाट
थेप्चेन पेमा छोलिन गुम्बा चाहिँ घुम्दै हुनुहुन्छ र सँगै हुनुहुन्छ हाम्रो यहीँ सोलुखुम्बुको सल्लेरी सदरमुकाममा रहेको हाम्रो आन्टीहरू। टक्क उहाँहरू पनि पछि पछि भिडियो बनाउनु भन्दै थियो है आन्टी, अहिले बनाइदिउँला ल।
राम्रो बनाउने सोलुखुम्बुको एकदमै
टासी धेरै।
टास्तेले टास्तेले भन्नुहोस् है।
ओ मने पेमे ओ मने पेमे मने पेमे।
ल है त दिदी,
हजुर म यहाँ नाक भेट्दैन भएको रहेछ म चाहिँ।
दिदी त पुरै चुपचाप घुमाएको घुमाइ हुनुहुन्छ त।
उहाँ एकदम ध्यानमग्न हुनुहुन्छ के,
ध्यानमा।
ए
उहाँलाई एकदमै आशीर्वाद होस् भगवान् गौतम बुद्धले आशिष प्रदान गर्नु।
यहाँ हाम्रो सोलुखुम्बुको गुम्बाले पनि, गुम्बाको भगवान्ले पनि उहाँलाई 75 जिल्ला
भगवान बुद्धले
77 है
77
जिल्ला 77 भनेपछि 77 जिल्ला सफलतापूर्वक
घुम्नलाई
घुम्नको लागि
सहज होस् होइन।
सहयोग मिलोस्,
भनेर मिलोस्,
सहयोग मिलोस् हुनुहोस्।
भगवान् बुद्धले चाहिँ आशीर्वाद दिउन्।
भगवान् बुद्धको आशीर्वाद लागोस्। उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै आशीर्वाद तथा शुभकामना।
तल बत्ती घर पनि एकैचोटि, बत्ती घर पनि अब एकैचोटि घुमेर
यो चाहिँ रहेछ हाम्रो सोलुखुम्बु जिल्लाको सोलुदुधकुण्ड नगरपालिकामा अवस्थित अहिले सल्लेरी सदरमुकाममा छौँ र हामी चाहिँ अहिले थेप्चेन पेमा छोलिन गुम्बा सल्लेरीमा छौँ र
पाइन्छ होला, जाउँ त
बत्ती बाल्नु पाइन्छ भने बत्ती बाल्नु।
बत्ती बाल्न पनि पाइन्छ।
हामी यहाँ लामालाई इन्भाइट गरौँ न।
अहिले चाहिँ हामी अब बत्ती बाल्न जाँदैछौँ, पाइन्छ कि पाइँदैन है?
पाइन्छ पाइन्छ।
पाइनु चाहिँ पाइन्छ हाम्रो यहाँनिर लामा, म लामालाई बोलाउँछु है त।
मान्छे छ कि छैन यहाँ?
लामा बत्ती बाल्नलाई ए बाजे हुनुहुन्छ कि यहाँनिर चाहिँ? एकछिन हामी यतै ल यतैबाट आउनु न त कि
फोटो खिच्दै गरौँ न त।
यताबाट
सर हामी चाहिँ घुमिसक्यौँ।
फोटो खिच्दै गरौँ। आउनु अब यता।
ल हुन्छ
यो चाहिँ अहिले पेन्टिङहरू गर्दैछ है त।
ए पेन्टिङ
छता एकछिन पानी राख्नुहोस् होइन,
होइन पानी परिरहेको छ।
पानी
ल
होइन मेरो त होइन, उहाँसँग घुम्न आएको कि हामी चाहिँ। मेरो बुढा उहाँ चाहिँ भाइरल मान्छे हो क्या, उहाँ चाहिँ के भन्नु अमिर भाइ
उहाँ चाहिँ उदयपुरबाट आउनुभएको हो। अनि भित्र त
सकेसम्म उहाँले भित्र हजुर
भित्र जानु हुँदैन,
मतलब जानु मिल्दैन भनेको, जानु ए खोलिदिनुहोस् न बाजे, भित्र एकदमै
खोल्छ नि, म म त पर खाना पनि
बिचरा नि उहाँ अब भोलि नै जानुहुन्छ।
मान्छे
भिडियो कन्टिन्यू है।
ओके
त्यो कन्टिन्यू है।
म चाहिँ आएको
गुम्बा खोल्दै हुनुहुन्छ है
लामा गुरुले चाहिँ
कङ्बती यहीँ छोड्नु।
यस यस यस
कङ्बती।
काङबादा फ्याफुल्ला।
फ्याफुल्ला हजुर भाइ। नमस्ते सिस्टर, नमस्ते।
हो या ऊ त्यहाँपट्टि ऊ त्यता भइरहेको छ। हो त तलदेखि आएर फेरि बाहिर बाहिर मात्र गयो भने त कहाँ भयो होइन?
उहाँ चाहिँ नेपाल घुम्दै हुनुहुन्छ, पुरै घुम्दै हुनुहुन्छ नेपाल जिल्लाहरू।
घुम्नु नि।
अनि उहाँलाई सोलुखुम्बु आएको बेलामा
यहाँ अहिले आइकिन यो गुम्बाहरूको हो, यो त सही छ। आइकिन त्यो कता बागामा एउटा तामाङ त्यो जुन चाहिँ छ भने त्यसको नाम
ए
उहाँ चाहिँ उदयपुरदेखि होइन क्या, नेपाल भ्रमण के 77 जिल्लै घुम्नु, अनि आएपछि अब यहाँ यसो
सबै जिल्ला घुम्नु।
बत्ती यहाँ हेर यहाँ।
ए ऊ यहाँ छ नि।
दिदी ल हिँड्नु नि।
पहिले यसो अर्को खाली छ होला नि त, ए खाली रहेछ। ए खाली छ ल।
ल हामी सोलुखुम्बु जिल्लाको सदरमुकाममा अवस्थित थेप्चेन पेमा छोलिन गुम्बामा चाहिँ हामी भित्र प्रवेश गरिसकेका छौँ र दिदीलाई दर्शन गर्न सिकाउँदै हुनुहुन्छ। के भन्नु तपाईँको होटलको नाम?
हजुर दिदी, मेरो त होटलको नाम चाहिँ टप हिमालयन।
होटलको नाम? टप हिमालयनका व्यवसाय हाम्रो दिदी हुनुहुन्छ, आन्टी, म चाहिँ आन्टी भन्छु उहाँलाई। उहाँले चाहिँ सिकाउँदै हुनुहुन्छ कहाँ कहाँ दर्शन गर्ने, के के गर्ने।
मन भरपुर अब ऊ चाहिँ होइन, तर यसो
उहाँको सबै
ल
77वटा जिल्लाको यात्रा सफलतापूर्वक पुरा हुने आशा यहाँ भगवान्ले पुरा गरिदिउन्।
यिनीहरू तिनजना चाहिँ तपाईँ चाहिँ उनीहरूको हो?
म चाहिँ यहीँको हो।
ए यो दुईजना चाहिँ
उहाँ बिचको होइन, बिचको दिदी चाहिँ उहाँ।
यहाँ त दिजु त थाहा छ नि, यो दुईजना त यहीँको अनि थाहा छ नि, यिनीहरू त चिन्दैन नि।
हामी तिनजना त चिन्नुहुन्न नि फेरि है, यिनीहरू त चिन्दैन।
म चाहिँ पारी तामाखानीको हो,
ए तामाङ कहाँ त?
लोदिङ तामाखानी त जलाम मन्दिरभन्दा अलिक तलतिर। र उहाँ
ए हाम्रो कुन गाउँमा डम्बरे।
पारी डम्बरे भन्दा
तपाईँ डम्बरे कुन चाहिँ क्या डम्बरे?
म त को डम्बरे
त्यहाँ लामा अनि त्यो
म त आइरहने जस्तो
तामाङ हो।
तामाङ।
उहाँको घर चाहिँ अलिक पर हो, हाम्रो अलि पर।
तपाईँ चाहिँ यता फालुखानपट्टि?
तामाखानी नै मन्दिरभन्दा अलि तलतिर।
ए
हजुर
मगर सँगा
हजुर, मगर हो। हजुर दिदी एकछिन यो गर्दै गर्नु, म नि भिडियो चाहिँ गर्छु।
ठिक्क भयो।
तपाईँ मात्रै माथि चाँदीको
यहाँ त बलिरह होला चाँदीको। त्यो चाँदीको चाहिँ माथि बाल्ने हो, माथि है।
माथि यहाँ त चाँदीको फेरि अलिक ढाड पनि लाग्छ नि त, ठुलो माछा
कति दिन बसेर चाँदीको बत्ती?
खै कति बजे त्यो ऊ यो ठुलो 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 छैन भने फेरि उता छेउमा जाँदैन।
ठुलो कति किलो जान्छ त्यसमा? हजुर त्यसमा
अनि ठुलो भएपछि अलिक 20-25 दिनदेखि त बस्दैन।
शङ्ख हो यो चाहिँ, यहाँनिर पछि पूजा गर्दाखेरि चाहिँ बजाउँछ
ए
पूजामा यहाँ चाहिँ जस पूजाहरू
पुग्छ सँगै
शङ्ख।
ल
बत्ती छ तपाईँसँग बाल्नेसित यो त एकछिन जोख्नु बालेको यो 18 बढी
यहाँ त खाली छ, के अरे यहीँ बाल्दा हुन्छ।
यहाँ तल
कतिको कति कति कसरी बाल्छ?
तपाईँहरू यो 300 हो,
उहाँले भन्नुहुन्छ सबै दाम
हजुर,
यो 500 हो, यो 1000 हो। यो त एकछिन काम मात्र हो, ढिङ्ग बत्ती बाल्यो भन्नु मात्रै, मैले काम मात्रै थुप्रो हो नि क्या। अनि
यो उहाँलाई तल बाल्नु लाउँदा पनि भयो नि, तल 20-25 को होला नि तल।
यो चाहिँ एकछिन 20-25 50 यहाँ यो यस्ताको बाल्न, यो त यहाँबाट कति बाल्छ, थोरैको बाल्न, यो यस्ताको हो।
होइन, यो एउटै हो, सेमै हो।
त्यो सहीको रहेछ त्यो लाइनको।
यो 200 हो, यो 200 हो।
एउटा बाल्नु मतलब
तपाईँ होइन,
यो चाहिँ 100को हो।
सयको
एउटा मात्रै बाल्नु कि तिनवटा बाल्नुपर्छ कि एउटा बाल्नुपर्छ?
तपाईँ खुसी।
तपाईँको मनले कुन चाहिँ बाल्नु मन छ
एउटा मात्रै बाल्नु,
एउटा मात्र। यो यस्तो हो कि यो
बाल्नु सबै।
यो चाहिँ 100 रुपियाँ गोटाको होइन त?
हजुर हजुर,
एउटा बाल्दा भयो 100।
यो चाहिँ 25 रुपियाँको हो।
यो एउटा बाले नि एउटै हो, धेरैवटा बाले नि एउटै हो, महँगोको बाले पनि एउटै हो, तर मनमा
त्यही त
तपाईँको मन
मनमा चाहिँ शान्ति हुनु
एकदम मन सच्चा हुनु पर्यो।
हजुर,
थोरै।
हजारौँवटा बाले नि एउटै हो, एउटा बाले पनि एउटै हुन्छ। यो
तपाईँले चिताएर म यो चाहिँ बाल्छु भित्र मनबाट होइन,
अन्त
हुन्छ, म एउटा बाल्छु नि त यहाँ।
तपाईँले मन जस्तो त्यस्तै लाग्यो किन त्यति बाल्नु तपाईँको मन
मलाई त्यस्तै चाहियो।
त्यही त त्यही हो।
हो, सबै चिताएको तपाईँले जे चिताएको
त्यही पनि फेरि कोही कोहीले फेरि 1 रुपियाँ दिएर 100 रुपियाँ दिएको त 50 रुपियाँ दिएको त फरक फरक हुन्छ नि।
हुँदैन। तपाईँको मन पवित्र बनाएर तपाईँको चाहेको सबै पुरा होस्।
मनको कुरा चाहिँ त्यस्तो हो नि त।
जे भने जसरी बत्ती बल्यो त्यस्तै जे भए पनि सबैको तपाईँ चाहना
बाल्ने बाजेको
बाल्ने बेला दिनुहोस् न बाबु।
बानेसित तल लिन्छन् बरु फेरि मैले चाहिँ यसले यसले थोरै हो भने यसले मात्र बाल्यो।
त्यसो गर्दा पनि त्यसले त बाल्नु हुँदैन।
त्यो त होइन, त्यो यहाँ हुन्छ नि।
लाइटरले बाल्नु हुँदैन नि।
योले।
बरु हो त्यसमा
यहाँ टक्क क्या?
हो, बरु त्यो छ किनभने
तल छ, म तल लिनु भएन, I think साँचो लागेको छ।
तल ढोका बन्द त्यसमा
तपाईँहरू आयो भने पहिला ऊ समथर आयो अनि आएको खानै छोडेर।
छटकै गरेर त्यसरी बाल्नुहोस्। हो त्यसरी कहाँ राखिदिउँ यसलाई?
हो, यहीँ आएको ठाउँमै।
यो ठाउँमै।
माथि त नबाले।
डोक्नेलाई।
हो त्यहाँ।
थु गरिदिनुहोस् न।
थु त यो। ओ त्यहाँ त्यो।
ल।
आशीर्वाद दिनुहोस् तपाईँले नि उहाँलाई।
अन्त हो, यसमा।
77 जिल्ला घुमेर जे होस्, हाम्रो भर्खरको चेलीले चाहिँ जस्तो लक्ष्य पुरा होस् भनेर चाहिँ बत्ती जसरी बलायो त्यसरी पुरा
उहाँको लक्ष्य चाहिँ पुरा होस्
होला, यसमा त ठुलो छैन।
ठुलो हुन्छ।
यस्तो गर्ने मात्र हो, खाने त्यही तल। खाने त माथि।
ल, हात थाप्नु।
पैसा चाहिँ कहाँ छ?
ए, पैसा त।
यहाँ छ्याप गर्ने मात्रै।
ए, छ्याप गर्ने मात्रै हो।
ल, एकछिन यहाँबाट।
यो दिदी पनि यहीँको हो?
म त यहीँको त हो त बाजे।
अनि उहाँ मात्रै?
हामी त उहाँ मात्रै।
उहाँ मात्रै कि?
सबै ठाउँ घुम्ने हो क्या उहाँ चाहिँ।
हाम्रो अब हाम्रो हुन्छ नि नेपाल।
सेर्पेन जस्तो रहेछ।
अँ।
फेरि नाच्नै सेर्को रहेछ।
77 जिल्ला घुम्नु हुने अरे कि उहाँ चाहिँ?
हो नि, घुम्छन् को पर रिम्पोछे एउटा आएर 75 जिल्लाको, अनि यहाँ पनि उ गरेर नि।
हजुर, हजुर।
त्यो आउँछ नि आफ्नो।
ठिक्क भयो नि तपाईँलाई। है सीता बहिनी?
हजुर।
ठिक भयो नि त नि?
हजुर।
यहाँबाट चाहिँ भित्र पनि बस्न पाउनुभयो, होइन, बत्ती बाल्न पाउनुभयो।
हो, हजुर। हजुर, हो।
ऊ त्यही। यो चायाको उ गर्दा त्यकैको छ।
ए, म त 25 सानो भाले।
हो, त्यही भयो, त्यो यही भयो, यही भयो। यो चाहिँ मेरो हो। त्यो चाहिँ यो आइकिन त्यो यो ऊ बर्ची गर्ने हिजो जुन्डाको मान्छेको।
ए, त्यस्तो त।
त्यसले आफूले कुङ्गु सानो जिउ छोरो रहेछ, सानो कुङ्गु दियो भने सानो कुङ्गु दियो। हो ल, हो ल, मेरो त खाना पो पर उ गरेर राखेको।
हामी जाउँ अब।
ल, हामी जाउँ है, अब जाउँ है।
ल, हामी चाहिँ अब गुम्बा दर्शन गरिसकेर हामी चाहिँ फर्कँदैछौँ र गुम्बाको
यता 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 चाहिँ धेरै नहाल्नु ल।
ए, हुन्छ।
हेर, यो देउता हो नि।
हुन्छ।
ल।
हुन्छ।
उल्टो सुल्टो हुन्छ।